जुन दिन तपाईँहरूले दुर्गा प्रसाई भनेपछि भगवान हो, दुर्गा प्रसाई तपाईँहरू दुईजना गएर दुर्गा प्रसाईसँग भेट्यो भने म जान्छु भनेर मैले भनेको थिएँ। आज रवि चुडेल यिनीहरूले यो पुण्य गौतमले के दुर्गा प्रसाईले के पैसा खायो? दुर्गा प्रसाईले पैसा खानुपर्छ? दुर्गा प्रसाईले एक शब्द बोल्यो भने पत्रकारज्यू यहाँ 50 लाख पैसा कति कति पैसा उठ्छ। दुर्गा प्रसाई छैन भने मैले सिधा त्यो मान्छे भुवन श्रेष्ठको बुवालाई मैले दुर्गा प्रसाईकहाँ लगेँ। मैले दुर्गा प्रसाईकहाँ लाँदाखेरि के भन्यो भने भुवन श्रेष्ठको बुवाले मेरो छोरो बचाइदिनु पर्छ भने रुँदै रुँदै दुर्गा प्रसाईकहाँ जाँदाखेरि दुर्गा प्रसाईले के भन्यो भने मै नराम्रो बोल्नु भएको छ पुण्य गौतमजी, तपाईँ अबदेखि 7000 नेपाली जति पनि विदेशमा गरे मान्छे तपाईँ ल्याउनुहोस् के। अब दुर्गा प्रसाईले ल्याउने काम अब त नराम्रो मान्छे फाँसी दिनलाई मान्छे ल्याउनु पनि छ। आज दुर्गा प्रसाईको यसो विरोध पनि गरिरहेछन्।
राजुजी नमस्कार।
नमस्कार पत्रकार सर,
यो सुन्नु न, आजकल यो भाइरल भएको कुराहरू, दुर्गा दाईले हिजो मिडियामा बोल्नु भएको भुवन श्रेष्ठको बुबा रुँदै रुँदै दुर्गा प्रसाईको घरमा गएका थिए त?
तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, म यसमा एउटा के कुरा भन्न चाहन्छु भने जुन दिन म ठिमीमा एउटा हामी डुनोट पसलमा हामी चिया खाँदै बस्दाखेरि एउटा त्यहाँ जुन एउटा हाम्रो अरोनीको एउटा साथी, मेरो साथी अरोनीको बस चलाउने मेरो साथी पत्रिकामा के भने यसलाई त अब फाँसी दिन लाग्छ राजुजी, यसलाई के गर्ने भन्यो। अनि यसलाई के ठिक छ यो मान्छे बाँच्न सक्छ भने दुर्गा प्रसाई त्यहाँ दुर्गा प्रसाईको त उहाँ यस्तो लिङ्क छ दुबईमा, उहाँलाई बचाउन सकिन्छ भनेर भन्दाखेरि हुन्छ मैले सक्छु भने म बचाउँछु, एकताल फोन गरौँ न भनेर हामीले ठिमीको एउटा डुनर पसल चियामा मेरो साथी अरौनीको एउटा साथी र म हामी त्यहाँ चिया खाएर विक्रममा हामी चिया खाएर त्यहाँ बस्दाखेरि ठिक छ हामीले ल ठिक छ उसको भाइलाई बचाउन सक्छ भने भुवन श्रेष्ठको बुवालाई बचाउन उसलाई सक्छ भने हामी जाउँला, केही फरक पर्दैन भने हामीले त्यहाँबाट साथी लिएर मैले के भन्यो भने ठिक छ भनेर त्यसको बुवालाई हामीले फोन गरेर उहाँको बुवा कहाँ कोठामा बस्नुहुन्छ उहाँको बुवालाई हामीले एक कल फोन गरेर त्यो अरनीको एउटा साथीले फोन गरेर तपाईँ अहिले यहाँ आउनुहोस्, तपाईँ हामी दुर्गा प्रसाईका जाने, ठिक छ हामी दुर्गा प्रसाईका जान हामी तयार छौँ भनेर त्यो मान्छे बाइकमा चढेर सुरुर ठिमीमा आयो। ठिमीमा आइसकेपछि मैले उसलाई के भने भने तपाईँले दुर्गा प्रसाईको घर देखाएको छ भन्दा हामीले देखाएको छैन भने मैले सिधा त्यो मान्छे भुवन श्रेष्ठको बुवालाई मैले दुर्गा प्रसाईकहाँ लगेँ। मैले दुर्गा प्रसाईकहाँ लाँदाखेरि के भन्यो भने भुवन श्रेष्ठको बुवाले मेरो छोरो बचाइदिनु पर्छ भने रुँदै रुँदै दुर्गा प्रसाईकहाँ जाँदाखेरि दुर्गा प्रसाईले के भन्यो भने मैले कसरी बचाउनु, आज तपाईँको छोरो पीडामा छ र तपाईँ मसँग आउनु, तपाईँको छोरो पीडा नभए तपाईँ मसँग आउनुहुन्थ्यो भनेर दुर्गा प्रसाईले त्यति भन्दाखेरि दुर्गा प्रसाईले मर्नुपर्छ मर्नुपर्छ, मरेपछि मात्र आन्दोलनमा यिनीहरू किन बचाउने भने दुर्गा प्रसाईले दाइ तपाईँले विदेशबाट कति मान्छे ल्याउनुहुन्छ, आज त्यो विदेशबाट ल्याउने मान्छे यो मान्छे आज फाँसी दिने मान्छे तपाईँले बचाउनु भयो भने दाइ तपाईँले धेरै राम्रो हुन्छ भन्दाखेरि ठिक छ पुकार अनलाइन टिभीको मिडियालाई बोलाएर 50-60वटा मिडिया राखेर दुर्गा दाइले मिडियामा राखेर आज भुवन श्रेष्ठको बुवालाई अनि हाम्रो त्यो आले मगर भन्नुहुन्छ उहाँलाई, उहाँको आमालाई आमा ल्याएनन्, उहाँको दिदी त्यो जुन मगरको दिदी कुन कुन मान्छे दुईजना ल्याएर मिडियामा ल्याएर बोल्न लगाएर पुकार अनलाइन टिभीले यसरी आज दुनियाँ पुकार अनलाइन टिभीले खिचेर 50-60वटा मिडियामा राखेर खाता नम्बर राखेर त्यसरी दुर्गा प्रसाईले बचाउने। आज दुर्गा प्रसाईले बचाइन भन्दाखेरि हिजो अस्ति 4-5 वर्षसम्म कुन मगर सङ्घ कहाँ थियो, मगर सङ्घ कहाँ थियो? आज जुन दुर्गा प्रसाईले आज 50 लाख रुपियाँ पैसा दियो भने दुर्गा प्रसाईको पैसा दिनै पर्दैन। दुर्गा प्रसाईले भनेको पैसा दिने भनेको बोली हो के, दुर्गा प्रसाईले बोल्नुपर्छ आज यो ठाउँमा यति दिन भने दुर्गा प्रसाईले त्यहाँ एक शब्द बोल्नुपर्छ, त्यहाँ 50 करोड पैसा उठ्छ। आज दुर्गा प्रसाईले एक शब्द बोल्ने बित्तिकै आज यति मिडियामा बोल्ने बित्तिकै 1 करोड 9 लाख रुपियाँ उठाएको थियो। किन दुर्गा दाईले 50,000 50,000 दिन्छु भनेको थिएँ, तर 50,000 दिन परेन त्यहाँ, किन दिन पर्यो? 1 करोड 9 लाख रुपियाँ उठेपछि दुर्गा दाईले किन पैसा दिने?
हजुर।
दुर्गा दाईको त बोली बिक्यो नि त। आज दुर्गा दाई एयरपोर्टमा गएर उहाँलाई स्वागत गरेर ल्याउँदाखेरि आज 3जना रवि चुडेल, पुण्य गौतम, आज त्यो जुन एउटा बुढा मान्छेले आज दुर्गा प्रसाईको लागि खोकिरहेको छ नि, त्यो मान्छे कहाँ खोज्यो त? त्यसले ल्याएर पैसा उठाइदिनु पर्यो। किन दुर्गा प्रसाईको अभियानमा आए त उनीहरू? दुर्गा प्रसाईसँग आउने उनीहरू सबै मिडियामा आउने उनीहरूले गरे। आज दुर्गा प्रसाईले पैसा उठाइदिएर 1 करोड लाखलाई लास अहिले मर्न लाए मान्छे भिडियोमै छ, हेर्नुहोस् त्यो भिडियो रिप्ले गरेर हेर्नुहोस्। भिडियोमा जाँदाखेरि मैले अँगालो मालेर हालेर जाँदाखेरि रुँदै रुँदै मेरो छोरो बचाउनु पर्यो भन्ने भुवन श्रेष्ठको बुवा होइन, त्यो उहाँ त्यो धादिङको आले मगरको त्यसको ज्वाइँ होइन, उहाँले पनि मेरो छोरो मेरो सालोलाई बचाउनु पर्छ भनेर उहाँले नि भनेको होइन। मलाई फोन पनि गरेको थियो भुवन श्रेष्ठ अगाडि 3 दिन अगाडि आउने दिन मलाई फोन गरेको थियो, तपाईँ एउटा कस्तो मान्छे त दाइ, तपाईँको भाइ आज एक हप्ता भयो आइसक्यो भन्दा तपाईँले दुर्गा प्रसाई सम्झिन पर्दैन भन्ने व्यक्ति म त्यो व्यक्तिलाई मैले भन्दाखेरि उहाँहरूले ठिक छ उहाँ एउटा अहिले अर्को भाइ पनि आउँदैछ, अर्को भाइ आएपछि दुर्गा दाईले सँगै भेटाउँछु भन्दाखेरि मलाई फेरि त्यो जुन मगरको मलाई ज्वाइँले मलाई फोन हाने, भाइ तपाईँ एयरपोर्टमा आउने होइन भन्दा, एयरपोर्टमा त आउने, दुर्गा दाई एयरपोर्टमा आयो भने आउँछु भन्दा उहाँको कुरा मलाई अर्कै भएपछि म एयरपोर्टमा गइनँ म। किनभने जुन दिन तपाईँहरूले दुर्गा प्रसाई भनेपछि भगवान् हो, दुर्गा प्रसाई तपाईँहरू दुईजना गएर दुर्गा प्रसाईसँग भेट्यो भने म जान्छु भनेर मैले भनेको थिएँ। आज रवि चुडेल यिनीहरूले यो पुण्य गौतमले के दुर्गा प्रसाईले के पैसा खायो, दुर्गा प्रसाईले पैसा खानुपर्छ? दुर्गा प्रसाईले एक शब्द बोल्यो भने पत्रकारज्यू यहाँ 50 लाख पैसा कति कति पैसा उठ्छ, दुर्गा प्रसाईले पैसा खायो, दुर्गा प्रसाईले यसो गर्यो भनेर बोल्न मिल्छ? कस्तो कुरा गर्नुभएको तपाईँहरूले?
ल ठिकै छ। पीडितलाई अनि दुर्गा दाईले 50 लाख दिएको भन्ने हल्ला छ नि, यो के हो, सत्य हो त?
यो यहाँ सुन्नु, दुर्गा प्रसाईलाई पीडितलाई 50 लाख दिनै परेन कि। दुर्गा प्रसाईले त एउटा कस्तो भने त्यो पीडित मान्छे आएर घरमा आएर त्यत्र मिडियाको अगाडि बोलिदिँदाखेरि दुर्गा दाइले 50,000 50,000 दिन्छु भनेको थियो, लास्टमा पैसा त कति उठ्यो कति। अब भुवन श्रेष्ठको बुवाको खातामा हेर्न पर्ने छ कति पैसा उठ्या छ भने, त्यहाँ त हामी हाम्रा अभियन्ताहरूको पनि पैसा उठ्या छ। दुर्गा दाइले फोन गरेको थिएन, दुबईमा फोन हाने होइन, त्यहाँ भाइ यसरी फाँसी ब्लड मनी यसरी फाँसी दिन लागिरहेछ, मृत्युदण्ड दिन लागिरहेछ, त्यहाँ सहयोग गर्न भनेर दुर्गा प्रसाईले रोकेको हो। त्यहाँ दुर्गा प्रसाईको कति पावर छ भन्ने कुरा अहिले हाम्रो नुवाकोटमा एउटा त्यो के उहाँ ओखलढुङ्गाको एउटा बाजे च्याउ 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 गरेर, त्यो बाजेले किन नबचाएको त? उहाँको त मलाई नाम पनि थाहा छैन कि अहिले मिडियामा आएर उहाँ पुण्य गौतमले लएर मिडियामा लएर त्यसलाई बोल्न लागिरहेछ, उहाँले किन बचाउनु भयो नि त? किन दुर्गा प्रसाईका आएको त ऊ? अहिले च्याउ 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 कराएर अहिले रवि चुडाल भन्नुहुन्छ दुर्गा प्रसाईलाई ल्याएर यसरी उ गर्छु भन्छ, यसरी हान्छु भन्छ। के दुर्गा प्रसाईलाई हानेर म छोड्छु होला त? त्यसले यसरी हान्छु भन्छ, म पनि त्यसलाई हान्छु के म? कस्तो कुरा गर्नुहुन्छ? 50 लाख रुपियाँ दुर्गा प्रसाईले खाएको हुन्छ। दुर्गा प्रसाईको अरबौँ खरबौँ सम्पत्तिवाला दुर्गा प्रसाईले आज के 1 करोड 9 लाख रुपियाँ पीडितको उठाएर खानुपर्छ? अस्ति यहाँ मनरीमा पनि दुईजना चेली, कतिजना चेली झिक्या छ, म कहाँ कहाँ जनकपुरबाट यस्ता पीडितहरू मान्छे लिएर आएको छ। कि दुर्गा प्रसाईले कसैसँग पैसा मागेको छ? कोहीसँग पैसा मागेको छैन। आज दुर्गा प्रसाई यिनीहरू रवि चुडाल पुण्य गौतमलाई उचाल्ने मान्छे अर्कै छ क्या यहाँ, नत्र किन आज यो दुर्गा प्रसाईको विरोधमा आज यति पैसा खायो यति पैसा खायो भनेर बोल्ने यिनीहरूलाई कहाँबाट आयो आँट यिनीहरूलाई?
त यिनीहरूले त तपाईँलाई हेर्नु यो विरोध गरिरहेको त यिनीहरू सधैँभरि किन विरोध गरिरहेको छ यिनीहरूले? यसको पछाडि के हो, कसो के छ?
विरोध किन यो विरोध गर्ने भनेको यो कसैको यो चलखेल छ के यसमा, के कसैको चलखेल छ यहाँ? कसैले विरोध गरेर दुर्गा प्रसाईको एउटा कसरी पनि कपाल हल्लिँदैन यहाँ, कसैको पनि दुर्गा प्रसाईको एउटा कपाल पनि हल्लिँदैन।
नाम भन्नु
आज
कुन यो कुन कुन ना कसको हात छ त यसमा यो विरोध गर्नेमा?
यो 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 गर्ने भनेको या गर्ने भनेका यो रवि चुडेल या पुण्य गौतम यो कुनै पार्टीका भरौटेहरूले गरेर आज यो, किनभने दुर्गा प्रसाईले आज कि उनीहरूले निकाल्न सक्नु पर्यो नि त, किन उनीहरूले चाहिँ नि ननिकाल्ने? आज दुर्गा प्रसाईले मान्छे ल्याएर म यति त्यो दुईवटा भाइहरूलाई भन्छु, भाइ भोलि यो अभियानमा तिमीले फेरि त्यो जुन मान्छे पीडित पनि यहीँ छ, फेरि तिमीले मान्छे मारेको मान्छे पनि यहीँ छ नि, फेरि भोलि यो अभियानमा लाग्यो भने भोलि फेरि यही मान्छेले तिमीलाई जाहिरी हाल्यो भने तिमी जाहिरीमा पस्न पनि सक्छौ। कस्तो कुरा गर्यो होला? आज तिमी आज पीडित मान्छे तिमीलाई कोट पोइन्ट लाएर दियो भनेर तिमीलाई आज मिडियामा गएर तिमीलाई दुर्गा प्रसाईले बचा एक कल फोन गरेर दुर्गा प्रसाई भनेको तिम्रो दुबईमा कति पावर छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। आज दुर्गा प्रसाईले बचाउने आज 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 कोट पोइन्ट टाइ लगायो भने तिमी भाइहरू आज तिमीले सोच्नु पर्दैन। मलाई आज दुर्गा प्रसाईले कति, आज म यो भुवन श्रेष्ठको बुवालाई भन्छु, भुवन श्रेष्ठको बुवासँग मेरो कुरा भइरहन्छ, म भुवन श्रेष्ठको बुवालाई के भन्छु, बुवा अझ पनि समय छ, भोलि तपाईँलाई छानबिन तपाईँलाई पनि हुन्छ, यो पैसा कति उठेको छ, कहाँ उठेको छ, त्यसमा हाम्रो पनि पैसा लगानी उठेको त्यहाँ हामीले हालेका छौँ पैसा त्यहाँ। भोलि तपाईँहरूले त्यस्तै गर्नु भने हामीले दुर्गा प्रसाईकोले केही सहयोग गरेको छ, दुर्गा प्रसाईको जति पनि पैसा हालेका अभियानका पैसा साथीहरूका छ नि सबै फिर्ता हामी लिन्छौँ नि त्यहाँ, फेरि हामी छोड्दैनौँ नि पैसा त। आज यसरी बोल्न मिल्छ दुर्गा प्रसाईलाई? दुर्गा प्रसाईलाई पैसा खायो दुनियाँ दिवाना खायो भनेर त्यसो भन्न मिल्छ? म यो मिडियामा म बोल्न चाहन्थेँ होइन, मलाई काठमाडौँतिर मिडिया मेरो 26 गते मेरो हेटौडामा कार्यक्रमको हुनको लागि म आज किनभने मैले यहाँ 26 गतेको लागि मैले कार्यक्रमको लागि हेटौडा मेरो 26 गते कार्यक्रम छ, त्यही कार्यक्रमको लागि आज मैले किन पत्रकार सम्मेलन गर्नु पाएको छैन। मलाई उहाँ मैले भन्छु पुकार अनलाइन टिभीलाई उहाँहरूले नराम्रो नराम्रो शब्द बोल्नुभएको छ, पत्रकारहरूलाई नराम्रो। रवि चुडेल हाम्रो एउटा बाजे हुनुहुन्छ, उहाँको त मलाई नाम पनि बाजे तपाईँले बोल्दाखेरि अलिक विचार पुऱ्याएर बोल्नुहोस् कि दुर्गा प्रसाईका आउने तपाईँहरूले दुर्गा प्रसाईका नआउँदाखेरि तपाईँहरू आफैले झिक्दा भए त भइहाल्थ्यो नि, किन पीडित दुर्गा प्रसाईका रुँदै रुँदै आउनु पर्ने थियो त, किन मबाट आउनु पर्यो? मैले लगेको दुर्गा प्रसाईका। आज यतिसम्म गर्दाखेरि आज दुर्गा प्रसाईको अभियानमा यस्तो विरोध गर्ने यो यिनीहरूको एउटा राम्रो काम हो। म अब लास्टमा के भन्न चाहन्छु भने मैले रवि चुडालजी तपाईँले धेरै नराम्रो बोल्नु भएको छ। पुण्य गौतमजी, तपाईँ अबदेखि 7000 नेपाली जति पनि विदेशमा गरे मान्छे तपाईँ ल्याउनुहोस् के। अब दुर्गा प्रसाईले ल्याउने काम अब त नराम्रो मान्छे फाँसी दिनलाई मान्छे ल्याउनु पनि छ। आज दुर्गा प्रसाईको यसो विरोध पनि गरिरहेछन् यहाँ, यो राम्रो कुरो हो यो।
धन्यवाद हजुर।
ल म अब लास्टमा के भन्न चाहन्छु भने जति पनि यो साथीहरूलाई म के भन्छु भने आज दुर्गा प्रसाईको अभियानमा आज यो 4-5 जना यो एउटा यो ठेउकेहरूले, यो ठेउके मुन्द्रेहरूले आज यो अभियानमा दुर्गा प्रसाईको विरोध गरेका छन् नि। तर यो विरोध गर्नु भनेको दुर्गा प्रसाईले पैसा दिए, दुर्गा प्रसाईको बोली भनेको पैसा हो के। यो पैसाको लागि उहाँले एक शब्द आज मिडियामा त्यति बोल्नाले 1 करोड 9 लाख रुपियाँ उठे। दुर्गा दाईले 50-50 हजार दिन्छु भनेकै थिए, तर दुर्गा दाईले दिन परेन। तर दुर्गा दाईले आज पैसा नपुग्यो भने त दुर्गा दाईले थपिदिन्थ्यो होला नि त। के दुर्गा दाईले अस्ति पनि उहाँ नेपालगञ्जको एउटा चेली ल्याउँदाखेरि 5-6 लाख रुपियाँ खर्च गरेरै लिएर आएको थियो। त्यहाँ पैसा नपुग्यो भए दुर्गा दाईले थपिदिन्थ्यो नि। पैसा टन्न उठेको छ नि, किन थप्नु पर्यो पैसा? सबैको हाम्रो तपाईँको पैसा परेको छ, मेरो पैसा परेको छ, एउटा चिया खाने मान्छेको पैसा परिरहेको छ कि। दुर्गा प्रसाईको विरोध नगरौँ, म यति भन्न चाहन्छु। हस्त नमस्ते।